रूपाताल संरक्षण गर्ने क्रममा यहाँ काम भइरहेको बेलामा अचानक तरिकाले के अरे रूपातालको फाँटमा जमिन खन्ने क्रममा रुखको ठुटो भेटियो। रुखको ठुटोबाट अचानक तरिकाले पानी आउनु थाल्यो। त्यो पानी कसरी आयो, के कारणले आयो भनेर अब हामी पनि चकित छौँ। यसलाई गणेशको मुख पनि भन्नुहुन्छ। यताउता पानी कस्तो भित्रभित्र आएको छ पानी। सो हेलो एन्ड नमस्कार, म Anish Paudel new day new vlog लिएर आइसकेको छु र तपाईँहरूले देखिसक्नु होला म कहाँ छु भनेर। रूपातालको फाँटमा छु होइन, र म यहीँको बासिन्दा हो र मैले यस विषयमा थुप्रै भिडियोहरू बनाइसकेको छु आजभन्दा 2-3 हप्ता अगाडि नै। यस ठाउँ पपुलर भएको चाहिँ धेरै छैन, यो ठाउँ चाहिँ बिस्तारै पपुलर हुँदै गइरहेको छ। पछाडि देख्नु के छ भन्दा रुखको ठुटा, रुखको ठुटा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालतिर देखिराख्नु भएको छ होला। रूपाताल संरक्षण गर्ने क्रममा यहाँ काम भइरहेको बेलामा अचानक तरिकाले के अरे रूपातालको फाँटमा जमिन खन्ने क्रममा रुखको ठुटो भेटियो र रुखको ठुटोबाट अचानक तरिकाले पानी आउनु थाल्यो। त्यो पानी कसरी आयो, के कारणले आयो भनेर अब हामी पनि चकित छौँ। अब हामी यहाँको बासिन्दा, म तालबी चौरको, हामी यहाँको सम्पूर्ण बासिन्दाहरू एकदम चकित छौँ र थुप्रै विभिन्न ठाउँबाट आउनुभएको मानिसहरू पनि चकित हुनुभएको छ। यस ठाउँ चाहिँ एकदम अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो कसरी आयो भन्दा पानी त अब सबै चकित छन्, न विज्ञानले परीक्षण गरेको छ। अब पुरानो पुरानो मान्छेहरूको र थुप्रै मान्छेहरूको मान्यता त अब यहाँ देउता निस्किनु भएको भन्ने छ र कतिपयले यो देउता होइन यहाँ विज्ञानले गर्दा भएको भन्नुभएको छ। त आफ्नो आफ्नो धारणा छ र धेरै जस्तो चाहिँ देउता निस्किएको भन्नुभएको छ र माथि नेपालको झन्डा पनि राखेका छन् र गाउँपालिका र महानगरपालिका मिलेर यो ठाउँलाई संरक्षण गरेको छ। वरिपरि काँडे तार बाँस गाडेर काँडे तारले घेरेर संरक्षण गरिरहेको छ, यहाँ कसैले केही नगरोस् भनेर। र रुखको ठुटो चाहिँ अब सालको हो कि स्वामीको हो त्यो कसैलाई पनि थाहा छैन, त्यो त परीक्षण नै गर्नुपर्छ होइन। कतिले सालको भन्नुहुन्छ, कतिले स्वामीको भन्नुहुन्छ र दानपेटी पनि राख्नु भएको छ। थुप्रै मान्छेहरू आइरहेका छन्, अगाडि देख्न सक्नुहुन्छ वरिपरि मान्छेहरू थुप्रै ठाउँबाट आउनुभएको छ। यो पोखरा एरियामा अहिले यो एकदम पपुलर हुन गइरहेको छ। अब यो एकदम पपुलर हुन गइरहेको छ भन्दा पनि भइसकेको छ भनौँ होइन। बिस्तारै मान्छेहरू आइराख्नु भयो, दिनमा कम्तीमा नि 200-300 जना आउनुहुन्छ र अब हेर्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, अब आफ्नो धारणा राख्नुहुन्छ। र अगाडि धुप सुप र थुप्रै नरिवल बेच्ने र खाजापानीको व्यवस्था पनि माथि चाहिँ बेच्नु भएको छ यहाँको बासिन्दाले। र के कसरी आयो त नि भनेर म तपाईँलाई भइ अगाडि गएर देखाउँछु। खोला देख्न सक्नुहुन्छ अगाडि खोलाको पानी होइन, कतिपयले सिमेन्टीको भन्नुहुन्छ, कतिपयले मोटर लाएर पाइप लाएर भन्नुहुन्छ। त्यो कुनै मोटर लगाएको नि होइन, कुनै पाइप लगाएको नि होइन, केही गरेको नि होइन। यो अचानक तरिकाले आफै त्यो रुखको ठुटोभन्दा माथि चाहिँ माटो थियो, त्यहाँभन्दा माथि चाहिँ खेती गरिन्थ्यो। त्यहाँ रुखको ठुटोभन्दा माथि चाहिँ ठ्याक्कै खेत थियो र त्यहाँ कुवा थियो, कुवाको पानी हामीले खाइराखिन्थ्यो। अचानक तर यत्रो वर्षसम्म लगभग हजारौँ 100-150 वर्षसम्म खेती गरेको यो जमिनहरूमा कुवा थियो र पानी खाइराखिन्थ्यो। यो यस ठाउँलाई 200 भन्छ है, तालबेसी फाँटको 200 भन्छ यस ठाउँलाई। र अचानक तरिकाले ठुटो निस्किनु त एउटा अचम्मित हो। अहिले मान्छेहरू किन निस्क्यो, कसरी निस्केन, थुप्रै मान्छे टिकटक बनाउने अर्ध चाहिँ कति धेरै मान्छेहरू आएका छन् यहाँ, ए मान्छेहरू थुप्रै आएका छन्। यो खोला यो उता बाटो यता चाहिँ गाउँपालिका पर्छ भने उता बाटो उता चाहिँ यो अलि टिप्पर हिँडिरहेको बाटो छ नि, त्योभन्दा उता चाहिँ महानगरपालिका पर्छ। मेरो घर चाहिँ त्यो चौर, अब तपाईँहरूले भयो यो तालबेसी भयो, माथिल्लो डी बजार माथि छ, यता चाहिँ गाउँपालिका भयो यता होइन। तपाईँ देख्नुहुन्छ गाडी लिएर मान्छेहरू आइरहेका छन्। अब देउतै मान्नु भएको छ, धन सन्डा रहेको छन्, उता पूजाको सामान गरेर ऊ बेच्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ पुरा मान्छेले पूजा गरिरहेका छन्। म अब तपाईँहरूलाई अगाडिबाट देखाउँछु। दानपेटी होइन, दानपेटी मान्छेहरूले आफ्नो दान चढाइरहेका छन् र अगाडि रुखमा देख्न सक्नुहुन्छ रुखको ठुटोबाट कसरी आएको छ पानी। पानी यस्तो तरिकाले आएको छ कि अचम्म तरिकाले क्या। हामी आउने बेला पहिला आउने बेला खाल्टो थिएन, अहिले खाल्टो भइसकेको रहेछ। अगाडि देख्न सक्नुहुन्छ।
देख्नुहुन्छ कति छन् कति छन् आमा मान्छेहरू देख्न सक्नुहुन्छ। ले हेर्नु मान्छेहरूको भिडभाड कति, अरू गाडी आइरहेको छन्, कतिपय मान्छेहरू रिजर्भ गरेर आएको छन्, कतिपय मान्छे बिहानदेखि बेलुकासम्म यत्तिकै भिडभाड हुन्छ होइन। मान्छे दिनमा कम्तीमा 200-300 जना आउँछन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। वरिपरिको नजारा चाहिँ यस्तो छ।
पानी आएको।
र अरू देख्न सक्नुहुन्छ तपाईँहरूले नेपालको झन्डा कस्तो राखेको छ, हाम्रो नेपाल जय नेपालको शान। यहाँ चाहिँ जलदेवी भनेर धेरै चिन्नु भएको छ, जलदेवी तथा जलधारा, जस जलदेवी भन्नु पर्यो। अब यहाँ हुन्छ मान्छे थुप्रै मान्छेहरू आउने दान गर्नुभएको छ यस ठाउँलाई संरक्षण गर्नको लागि। थुप्रै मान्छेहरू यसरी अरू धुप बाल्नु भएको छ र धुप बालेर उता अरू चढाउनुहुन्छ। त अरू देख्न सक्नुहुन्छ। अब यो कस्तो लेउ लेउ पला जस्तो होइन, यो चाहिँ अब यस्तै यो रुख चाहिँ अब मान्छेले यहाँ फुलसुल चढाउने पैसा चढाउने गरिराख्नु भएको छ। अरू रुखको पुरा भ्यू देख्नुहुन्छ। र यताको बाटो चाहिँ बन्द भएको छ पिच गर्ने भनेर। यो हात यो तालिसीदेखि कि अगाडिदेखि त म्यास्थलसम्म र बस चाहिँ त्यही भएर गाउँपालिकाबाट चल्छ है, उता अर्जेन्ट हुन्छ बस। यसलाई गणेशको मुख पनि भन्नुहुन्छ। यताउता पानीको कस्तो भित्रभित्र आएको छ पानी, तर बाहिर चाहिँ खासै कुहिएको पनि छैन। यो चाहिँ रुख चाहिँ अब सालको पनि हुनसक्छ, समीको पनि हुनसक्छ, जेको पनि हुनसक्छ। पहिला म आउने क्रममा त अहिले हुँदै थियो, त्यो यसलाई वरिपरि खनेर अग्लो बनाइदिएको छ। अर्जेन्ट हुनुहुन्छ, मान्छेहरू आइरहेको छन्, मान्छेको तातीहरू कति धेरै छ, मान्छे थुप्रै ठाउँबाट आएका छन्। यता तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मान्छेहरू कति रिजर्भ गरेर आइरहेछन्। अहिले पनि आज 6 बज्न 5 बज्न लागिसक्यो, मान्छेहरू आएका छन्, कति गहन कति आहन, मान्छेहरू ताती लाइन देख्नुहुन्छ, भिड अरू देख्न सक्नुहुन्छ। कतिको टिकटक बनाउने कार्यक्रम भइरहेछ, कति के भइरहेछ। फोटो चाहिँ अब साइन्सको हिसाबले त जे पनि हुनसक्छ र अरू नरिवल मुनि चढाएको देख्नुहुन्छ प्रसाद। साइन्सको हिसाबले जे पनि हुनसक्छ र यहाँ मान्छे अनुसारको अब धारणा हुन्छ। मेरो धारणा चाहिँ कस्तो छ भन्दा अब यो साइन्सको हिसाबले नि मान्नुपर्छ केही होला, साइन्सले अहिलेसम्म विचार गरेको छैन र धर्मको हिसाबले चाहिँ देउतै निस्किएको मान्नुपर्छ अब होइन। मलाई तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने यस ठाउँ चाहिँ अब तपाईँहरू गाउँपालिकाको बाटो पनि आउन सक्नुहुन्छ, किनकि हालैले महानगरपालिकाको बाटो जुन ब्याङ्कस्थलदेखि तालिसम्म पिच हुन लागेको कारणले यो बाटो चाहिँ गाडी चल्न दिएको छैन। तपाईँहरू गाउँपालिकाको बाटो पनि आउन सक्नुहुन्छ, हिँडेर यो पजवाको बाटो पनि आउन सक्नुहुन्छ।
र तपाईँहरू लोकेसन GPS track गरेर आउनु सक्नुहुन्छ तालुसी तुलसी भन्ने ठाउँमा, जुन रूपाज्योति श्री रूपाज्योति सेकेन्डरी स्कुल भएको ठाउँमा आउनु सक्नुहुन्छ। र रुख चाहिँ अलिक तलपट्टि छ स्कुलको टाढा। तपाईँहरू अब कमेन्टमा आफ्नो आफ्नो प्रतिक्रिया दिनु र यस्तै यस्तै रूपाताल सम्बन्धीमा थुप्रै अपडेटहरू लिएर आउँछु। अब तपाईँहरूले त्यसको लागि च्यानलमा जो जो नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब अवश्य गर्नु र भिडियो आजको लागि यति एन्डिङ गर्न चाहन्छु। हस् त, जय नेपाल तथा जय देवी।